सर्वप्रथम यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। समयलाई मध्यनजर गर्दै म आजको कार्यक्रमलाई सरासर अगाडि बढाउन चाहन्छु। आज धेरै कार्यक्रमहरू छन्। यो विद्यालयमा स्थापित स्मृति अक्षय कोष लगायतका अन्य विद्यालयका विभिन्न विधागत पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। सँगसँगै सम्मानपत्र, कदरपत्र, प्रशंसापत्र र केही प्रमाणपत्रहरूको वितरणको कार्यक्रमलाई पनि अगाडि बढाउने कार्यक्रम हाम्रो रहेको छ।
भोजपुर जिल्लाको दक्षिणी भेग हरियाली पहाडहरूको काखमा अवस्थित हतुवागढी गाउँपालिका 1 घोडेटार। यही पवित्र भूमिमा आधा शताब्दी अघि एउटा सपना रोपिएको थियो। दुर्गम गाउँका छोराछोरीलाई शिक्षाको उज्यालो प्रदान गर्ने सपना। 2032 सालमा स्थापित श्री सगरमाथा माध्यमिक विद्यालय आज त्यसै सपनाको साकार रूप बनेर हजारौं विद्यार्थीको भविष्य निर्माण गरिरहेको छ। 50 वर्षको गौरवमय यात्रासँगै विद्यालयले स्वर्ण जयन्ती मनाउँदै आफ्नो इतिहास, सङ्घर्ष, उपलब्धि र भविष्यको संकल्पलाई स्मरण गरेको छ।
र हाम्रा पुराना दिनहरूको मैले स्मरण किन गरिरहेको छु भने त्यो कुराहरूबाट तपाईँहरूले अहिले पाएको सुविधा, अहिले तपाईँहरूले पाएको एउटा फराकिलो बाटो र क्षेत्रहरूको उच्चतम उपयोग गरेर अझै योभन्दा माथि उठ्नको लागि तपाईँहरूले आफ्नो पखेटाहरू फिजाउनुहुनेछ, बाटोहरू तय गर्नुहुनेछ, आफ्नो लक्ष्यहरू निर्धारण गर्नुहुनेछ, अरूलाई प्रेरित गर्नुहुनेछ, अरूलाई प्रोत्साहित गर्नुहुनेछ। म यो अपेक्षा तपाईँहरूबाट गर्न चाहन्छु। त्यति बेला चाहिँ हामीले पढ्दाखेरि जाडो ठाउँमा त्यसै सबैसँग बाक्लो लुगाहरू नहुनु, ज्याकेट स्वेटरहरू नहुनु, तर त्यतिकै समयमा चाहिँ झ्यालहरूमा सिसाहरू नहुनु, हावा छिरेर एकदमै चिसो भइरहेको र प्लास्टिक यी सामानहरूले चाहिँ प्लास्टिक किनेर लगाइदिनु भएको थियो। कतिपय विद्यार्थीले डटमेले घोचेर त्यसलाई पार पारेर फेरि च्यातिहाल्थ्यो। तर त्यो अवस्थामा गएर अहिले तपाईँहरू यति व्यवस्थित झ्यालसहितको यो चाहिँ भवनमा तपाईँहरू पढ्न पाइराख्नु भएको छ। त्यसैले तपाईँहरूले चाहिँ वाइफाईको सुविधा अहिले जमाना डिजिटलको समय तपाईँहरूले पाउनुभएको छ।
त्यो समय घोडेटार क्षेत्रमा शिक्षाको पहुँच सीमित थियो। गाउँका अभिभावकहरू आफ्ना सन्तानलाई शिक्षित बनाउने चाहना राखे पनि पर्याप्त शैक्षिक अवसर उपलब्ध थिएनन्। यस्तै परिस्थितिमा स्थानीय अगुवाहरू, शिक्षाप्रेमी व्यक्तित्वहरू र समुदायको अथक प्रयासबाट श्री सगरमाथा माध्यमिक विद्यालयको स्थापना भयो। सामान्य पूर्वाधार र सीमित स्रोतसाधनबाट सुरु भएको विद्यालय आज पूर्व बाल विकास केन्द्रदेखि कक्षा 12 सम्मको अध्ययन अध्यापन सञ्चालन गर्ने शैक्षिक केन्द्रका रूपमा स्थापित भएको छ। पछिल्ला वर्षहरूमा कृषि तथा बाली विज्ञान विषय समेत सञ्चालनमा आएपछि विद्यालयले व्यावहारिक र रोजगारमुखी शिक्षाको मार्ग समेत खुला गरेको छ।
हामी एकदमै सानै थियौँ, यो विद्यालयमा म पढ्न आइसकेको थिइनँ। त्यसपछिको यो भव्य कार्यक्रम हुनुपर्छ र 50औँ वर्ष पुरा गरेको यो शैक्षिक संस्थाले यो क्षेत्रलाई के दिएको छ भनेर खोज्नुभन्दा के दिएको छैन भनेर खोज्नुपर्छ जस्तो मलाई लाग्छ। यो बजारको स्थापना गर्ने कुरा होस्, यो बजारलाई बजारको रूपमा विकास हुनलाई देखि लिएर यो क्षेत्रलाई एउटा केन्द्र बनाउनलाई जुन सगरमाथा माध्यमिक विद्यालय हिजोको दिनमा स्थापना भयो, त्यो विद्यालयले पक्कै पनि यी सबै विद्यालयसँग जोडिँदै जोडिँदै गएका चिजहरू हुन् भन्ने मलाई लाग्छ।
2082 साल पौष 3 गते विद्यालयले आफ्नो 50औं स्थापना दिवसलाई स्वर्ण जयन्ती महोत्सवका रूपमा भव्यताका साथ उद्घाटन गर्यो। पूर्व सांसद धनहर्क राईको प्रमुख आतिथ्यतामा सम्पन्न उद्घाटन समारोहमा समाजका अग्रज व्यक्तित्व, पूर्व विद्यार्थी, शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। पञ्चेबाजा सहितको प्रभात फेरी र्यालीले घोडेटार बजारलाई उत्सवमय बनाएको थियो।
उद्घाटनको दिन किराँत समुदायको साकेन्वासेली, नेवारी समुदायको लाखे नाच, तामाङ सेलो तथा सङ्गिनी नाच लगायतको सांस्कृतिक झाँकी सहितको मनमोहक प्रस्तुतिले विद्यालयको सांस्कृतिक विविधतालाई उजागर गर्यो। स्वर्ण जयन्ती केवल उत्सव मात्र थिएन, यो प्रतिभा र क्षमताको प्रदर्शन गर्ने अवसर पनि थियो।
यो शिक्षाको सिकाइको सैद्धान्तिक नियमले पनि के भन्छ भने हाम्रो चल्तीको भाषामा भने जस्तै बिमारीले मार खाए पो उपचार लाग्छ भने जस्तै सिकाइ त्यति बेला प्रभावकारी हुन्छ जति बेला विद्यार्थीहरू सिक्नेहरू तयार हुन्छन्, त्यति बेला सिकाइ प्रभावकारी हुन्छ। त्यसको मतलब सबभन्दा पहिला तपाईँहरू सिक्नको लागि तयार हुनुपर्दछ। एउटै गुरुकुलमा राखेर पढाएका महारथी मध्ये पनि, विद्यार्थी मध्ये पनि अर्जुन किन तगडा भयो भन्दाखेरि उनमा सिक्नको लागि लालसा थियो, उनी सिक्नका लागि मेहनत गर्दथे। राति बत्ती निभिएर भात खाँदा पनि आखिरी भात मुखैमा पर्छ भने राति धनुबाण किन हान्न जानिँदैन भनेर उसले धनुबाण प्र्याक्टिस गर्दाखेरि उनी राति पनि धनुबाण हान्न सफल भए, सक्ने भए। आवाजको भरमा आवाज भेदी बाणहरू हान्न सक्ने भए। त्यसो हुँदाखेरि तपाईँहरू सबभन्दा पहिला सिक्न तयार हुनुभयो भने तपाईँहरू यो सिकाइ सफल हुन्छ र तपाईँहरू सफल हुनुहुन्छ। यो गाउँलाई, यो स्कुललाई गौँथलीको गुण जस्तो नबनाउनु होला। गौँथलीको गुण जस्तो भन्नाको मतलब त्यही गुणमा उनीहरू अन्डा कोरलिन्छन्, जन्मिन्छन्, त्यसपछि हुर्किन्छन्, फेरि त्यो ठाउँमा फर्केर उनीहरू आउँदैनन् अनि त्यो उजाड उजाड गुण बन्ने गर्दछ। नदी जति सुकै लामो र चौडा भए पनि त्यसले मुहान छोडेको दिन सुक्नुपर्छ। पहाड हिमाल जति सुकै अग्लो र चौडा भए पनि त्यसले धरती छोडेको दिन ढल्नुपर्छ भने जस्तो यो हाम्रो मुहान भनेको यो हामी जन्मेको, हुर्केको, हामी बढेको धरती भनेको पनि हामी जन्मेको, बढेको, हुर्केको ठाउँ भएको हुनाले यसलाई हामीले जुन दिन बिर्सन्छौँ, जुन दिन यसलाई हामी भुल्छौँ, त्यस दिन हामी समाप्त हुन्छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले जहाँ जहाँ पुग्नु भए पनि यो स्कुललाई नबिर्सिनु होला, यो माटोलाई नबिर्सिनु होला, यो कुरा म निवेदन गर्न चाहन्छु।
दोस्रो दिन आधारभूत तहका विद्यार्थीहरूका लागि स्मरण दौड, हिसाब दौड तथा माध्यमिक तहको भलिबल प्रतियोगिता सञ्चालन गरियो। तेस्रो दिन हाजिरी जवाफ प्रतियोगितासँगै खेलकुद गतिविधिहरू जारी रहे। हतुवागढी गाउँपालिकाभित्रका विभिन्न विद्यालयका विद्यार्थीहरूले उत्साहपूर्वक सहभागिता जनाउँदै आफ्नो प्रतिभा प्रदर्शन गरेका थिए। यसले विद्यार्थीबीच स्वस्थ प्रतिस्पर्धा, आपसी सम्बन्ध र शैक्षिक वातावरणलाई थप सुदृढ बनाएको देखिन्थ्यो।
कम्तीमा पनि उच्च शिक्षा हासिल गरेका व्यक्तिले कुनै उद्योग, व्यापार, व्यवसाय, कृषि वा अन्य प्रविधिसँग सम्बन्धित रहेर आफ्नो जीविकोपार्जनको लागि पौठे जोनी खेल्न सकोस्। यसो गरियो भने
प्राविधिक शिक्षा भनेको व्यावहारिक दक्षता र प्रविधि मार्फत कुनै पनि व्यक्तिलाई काम गर्न योग्य बनाउने शिक्षा हो। विश्वव्यापी रूपमा व्यावहारिक ढङ्गले प्राविधिक शिक्षाको सुरुवात 18औं शताब्दीदेखि नै भएको मानिन्छ। मानौ हाम्रो देश नेपाल एउटा खाली कागजको पाना हो र प्राविधिक शिक्षा त्यो कलम हो जसले उक्त पानामा जीवन भर्छ। जसरी कलमले अक्षर लेख्छ, त्यसै गरी प्राविधिक शिक्षाले हाम्रो देशको उज्जवल भविष्यको रेखाचित्र तयार पार्छ। आजको युग निकै प्रतिस्पर्धात्मक छ। नेपालमै रोजगारीको सम्भावना तर अवसर नहुँदा नेपालका युवा युवतीहरू दैनिक हजारौंका संख्याले अमिलो मुख पारेर आँसु चुहाउँदै विदेश पलायन हुनु परेको तितो यथार्थ हाम्रो आँखा अगाडि छर्लङ्गै छ, स्पष्ट छ। यो हुनुको मुख्य कारण भनेको प्राविधिक शिक्षाको अभावले नै गर्दा हो।
त्यो बन्द कोठामा थुनेर शिक्षा लिने बालबालिकालाई पनि खुल्ला वातावरणमा विज्ञान र प्रकृतिसँग मिलाएर यो साधारण शिक्षाको दरलाई घटाउँदै प्राविधिक शिक्षाको दरलाई बढाउनुपर्छ। सभापति महोदय, हाम्रा पाला गए पनि भाइ बहिनीले पाउँछन्, प्राविधिक शिक्षा पाए भने भोलि देश बनाउँछन्। एक वर्षको पढाइ हाम्रो 3 घन्टामा जान्थ्यो, प्राविधिक शिक्षा पाएको भए उसले गरी खान्थ्यो। यदि प्राविधिक शिक्षा हासिल गरी त्यसलाई व्यावहारिक जीवनमा उतार्न सक्यो भने उसले आफ्नो समाज बदल्छ। जब समाज बदल्छ तब गाउँ बदलिन्छ, देश बदलिन्छ, यसरी नै यो सारा संसार बदलिन्छ। प्राविधिक शिक्षाले देशलाई मात्रै विकास गर्दैन महोदय, यो देशमा रहेका जनतालाई पनि दक्ष जनशक्तिको रूपमा चिनाउँछ। अब नेपालले पनि प्राविधिक शिक्षाको महत्त्व बुझेर यसलाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्छ, अनि मात्र हाम्रो देश नेपाल पूर्ण रूपमा विकास हुन्छ। संसारमा जति पनि विकास भएको छ नि, यी सबै प्राविधिक शिक्षाकै कारणले भएको हो। त्यसैले विकास गर्ने एक मात्र आधार हो प्राविधिक शिक्षा। प्राविधिक शिक्षा जबसम्म आफ्नो चरम केन्द्रसम्म पुग्दैन तबसम्म एउटा राष्ट्रको उन्नति र प्रगति कहिले पनि हुन सक्दैन। प्राविधिक शिक्षाले देशलाई विकास गर्दै देशको उन्नति र प्रगति बढाउने कार्य गर्दछ। अब हामीले पनि आफ्नो ठाउँबाटै प्राविधिक शिक्षाको महत्त्व बुझेर देश विकास गर्न प्रेरित हुनुपर्छ। सभापति महोदय, फेरि पनि भन्छु, हामी यसरी नै भाषण गर्दै कथा र कविता लेख्दै पढ्दै गयो भने त जान्दिनँ म, तर यदि नेपालले पनि प्राविधिक शिक्षालाई प्राथमिकता दिन सक्यो भने अमेरिका र अस्ट्रेलियाले रकेट बनाउँदैछ अरे, मङ्गल ग्रहमा बस्ती बसाउँदैछ अरे, होइन, यी सबै काम हाम्रो आफ्नै सन्ततिले गरेको सुन्न र देख्न अवश्य पाउँछौँ।
चौथो दिन वक्तृत्व कला तथा सांस्कृतिक लोकनृत्य प्रतियोगिताले विद्यालय परिसरलाई सृजनात्मक ऊर्जा प्रदान गर्यो। यही अवसरमा हतुवागढी गाउँपालिका अध्यक्ष प्रेमकुमार राईले विद्यालयको नयाँ प्रवेशद्वारको उद्घाटन गर्दै विद्यालयको भौतिक विकासमा नयाँ आयाम थप्नुभयो। यस दिन विद्यार्थीहरूको आत्मविश्वास, कला र नेतृत्व क्षमताको उत्कृष्ट प्रदर्शन देख्न सकिन्थ्यो।
यो विद्यालयमा सबैभन्दा पहिला स्थापना भएको पुरस्कार कोष रहेको छ स्वर्गीय श्रीमती जनकमाया तथा भुइँदल राई प्रतिष्ठान।
पाँचौं दिनको कार्यक्रम सामाजिक उत्तरदायित्व र सामुदायिक सहभागितामा केन्द्रित रह्यो। स्वर्गीय भुइँदल तथा जनकमाया राई स्मृति प्रतिष्ठानले कक्षा 1 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्यो। अभिभावकहरूका लागि आयोजित म्युजिकल चेयर, हन्डीफोर र रसीतान प्रतियोगिताले विद्यालय र समुदाय बीचको सम्बन्धलाई अझ प्रगाढ बनायो। विद्यालय केवल शिक्षण संस्था मात्र नभई सामाजिक एकताको केन्द्र पनि हो भन्ने सन्देश यस दिनका गतिविधिले दिएको थियो।
यहाँ हाम्रो विद्यालयमा थुप्रै खालका अक्षय कोषहरू स्थापना भएका छन् र ती अक्षय कोषबाट विभिन्न खालका विद्यार्थीहरूलाई वर्षेनी सालै पछि हामीले पुरस्कार वितरण गर्ने गर्छौँ। र यहाँनिर विगत वर्षदेखि सुरुवात हुँदै गरेका भनेको हामी यो विद्यालयमा सबैभन्दा पहिले 2049 सालमा स्वर्गीय जनकमाया राई स्मृति पुरस्कार कोषको स्थापना भएको थियो। त्यसबाट यहाँ अक्षय कोषहरू सुरुवात भएका थिए र आजसम्म त्यो निरन्तर रहेको छ। र पछाडि उहाँहरूले त्यसलाई फाउन्डेसन बनाइसकेपछि जनकमाया तथा भुइँदल राई प्रतिष्ठान भनेर बनाउनु भएको छ, जसको हामीले हिजो वक्तित्व कला प्रतियोगिता सम्पन्न गरेका छौँ भने 8 कक्षा र 10 कक्षामा अध्ययन गर्दै गरेका केटीहरूमा मध्ये प्रथम हुनेलाई त्यो पुरस्कार दिने गरी पनि वितरण गरिने त्यो कार्यक्रम आजको रहेको छ भने त्यस्तै तरिकाले स्वर्गीय हस्तबहादुर र पञ्चमाया स्मृति पुरस्कार कोष, जसबाट विशेष गरी एसईई परीक्षा कक्षा 10 को परीक्षामा सबैभन्दा बढी अङ्क ल्याउने केटा र सबैभन्दा बढी अङ्क ल्याउने केटीलाई पुरस्कार प्रदान गरिन्छ र त्यो ठुलै राशिको पुरस्कार पनि छ। अहिले हामी त्यसलाई पनि वितरण गर्नेछौँ। र त्यस्तै गरेर यहाँ सबैभन्दा ठुलो पुरस्कार राशि भनेको एचबिडी एमटिएफ अर्थात् हामीलाई विशेष गरेर लाउरे जसले हामीलाई विदेशको धरतीमा गएर काम गरेर उहाँहरूले स्थापना गरिदिनु भएको पुरस्कार सबैभन्दा ठुलो राशिको पुरस्कार रहेको छ, जसबाट कक्षा 1 देखि 12 सम्म अध्ययन गर्दै गरेका सबै प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई उक्त पुरस्कार प्रदान गरिन्छ। त्यो पनि हामी शैक्षिक सत्र 2081 कोलाई हेरेर त्यो पुरस्कार प्रदान गर्नेछौँ भने त्यस्तै तरिकाले अर्को हाम्रो मौसम राई स्मृति पुरस्कार भनेर विशेष गरेर मौसम राईको नामबाट स्थापना भएको पुरस्कार छ, जुन स्वर्गीय मौसम राईको सम्झनामा स्थापित पुरस्कारबाट कक्षा 6, कक्षा 7, कक्षा 9 र कक्षा 11बाट केटीहरू प्रथम हुनेलाई पुरस्कृत गरिने खालको रहेको छ भने त्यस्तै तरिकाले हामीले कृपासुर शेर्पाले स्थापना गरिदिएको पुरस्कारबाट हामी हाई प्रोफाइलवाला विद्यार्थी छनौट गरेर पुरस्कार दिने गर्छौँ। त्यो पनि हामी आजकै पुरस्कार वितरण कार्यक्रममा वितरण गर्नेछौँ। त्यस्तै तरिकाले हाम्रो इन्द्र नर्मदा अक्षय कोष 2075 जुन पुरस्कार हाम्रो विद्यालयमा लामो अवधिसम्म काम गर्ने सहायक प्रधानाध्यापक रमेश नेपाल सरले स्थापना गरिदिनु भएको छ। त्यो पुरस्कारबाट हामी वर्षेनी उहाँहरूले स्थापना गर्दैदेखि सालै पछि हामीले 8 कक्षा, 10 कक्षा र 12 कक्षामा केटीहरूबाट उत्कृष्ट नम्बर ल्याउने प्रथम हुनेलाई वितरण गर्दै आइरहेका छौँ। उक्त पुरस्कार आजै वितरण हुनेछ र जुन अहिलेसम्म हामीले उहाँको अनुपस्थितिमा गर्दैथ्यौँ भने आज हामी सौभाग्यले उहाँकै उपस्थितिमा त्यो पुरस्कार वितरण गर्ने अवसर पाएका छौँ। त्यस्तै तरिकाले स्वर्गीय सारथी राई स्मृति छात्रवृत्ति पुरस्कार भनेर विशेष हामीलाई प्रकाश राई धरान उहाँले आफ्नो सासु आमाको नामबाट यो पुरस्कार स्थापना गरिदिनु भएको छ। जुन पुरस्कार हामी कक्षा 11बाट केटीमा प्रथम हुनेलाई उक्त पुरस्कार प्रदान गरिन्छ र त्यो पुरस्कार पनि हामी आजै प्रदान गर्नेछौँ भने अर्को हाम्रो विशेष गरेर स्वर्गीय पञ्चमाया खेल प्रतिभा पुरस्कार भनेर खेलाडीहरूलाई एकजना केटा एकजना केटीलाई छनौट गरेर दिइन्छ। उक्त पुरस्कार पनि हामी आजकै कार्यक्रममा वितरण गर्नेछौँ। र त्यस्तै गरेर अर्को हाम्रो पुरस्कार पृथ्वीमान राई, स्वर्गीय पृथ्वीमान राई स्मृति पुरस्कार भनेर अर्को पुरस्कार रहेको छ र उक्त पुरस्कार पनि हामी आजकै कार्यक्रममा वितरण गर्नेछौँ। जुन विशेष गरेर हाम्रो विद्यालयका पूर्व सहायक प्रधानाध्यापक स्वर्गीय पृथ्वीमान राई उहाँको सम्झनामा विशेष गरी साङ्केन वा सांस्कृतिक खिम गुर्दुम होमताङका नानीहरूले त्यतिखेरको समयमा तिहारमा देउसी खेलेको पैसालाई उहाँहरूले स्मरणमा त्यो पैसा राखिदिनु भएको छ। त्यसबाट यो पुरस्कार स्थापना भएको छ। आजकै दिन हामी उहाँको सबैभन्दा राम्रो ह्यान्डराइटिङ थियो, तसर्थ त्यही राम्रो ह्यान्डराइटिङ लेख्ने व्यक्तिलाई हामी छनौट गरेर प्रत्येक साल वितरण गर्ने गर्छौँ। उक्त पुरस्कार आजको यो कार्यक्रममा वितरण हुनेछ। त्यस्तै किसिमको तरिकाले हामीले विशेष गरी त्यस्तै अर्को हाम्रो भर्खरै अलिक अगाडि 1-2 साल अगाडिदेखि नै हामीले स्थापना हुँदै गएका अरू पुरस्कारहरू छन्।
छैटौं दिन विद्यालयमा स्थापना गरिएका 1.5 दर्जन भन्दा बढी अक्षय कोषका पुरस्कारहरू संयुक्त रूपमा वितरण गरियो। उत्कृष्ट, अनुशासित तथा आर्थिक रूपमा विपन्न विद्यार्थीहरूलाई सम्मान गरिनुका साथै 50 वर्षभन्दा माथिका अभिभावकहरूका लागि 1000 मिटर दौड प्रतियोगिता आयोजना गरियो। यस दिन आयोजित अन्तर्क्रिया कार्यक्रममा विद्यालयको विगत, वर्तमान र भविष्यबारे गहन छलफल समेत भयो। शिक्षा क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्झने र नयाँ पुस्तालाई प्रेरित गर्ने वातावरण सिर्जना गरिएको थियो। सातौं तथा अन्तिम दिन विद्यालयको इतिहासमा अर्को महत्त्वपूर्ण अध्याय थपियो। विविध सांस्कृतिक कार्यक्रमका बीच स्वर्ण जयन्ती स्मारकको संयुक्त रूपमा अनावरण गरियो। पूर्व प्रधान अध्यापक तथा विद्यालय व्यवस्थापन समिति अध्यक्ष ईश्वरमान राईको सभापतित्वमा सम्पन्न कार्यक्रममा पूर्व मुख्यमन्त्री शेरधन राई, पूर्व मुख्यमन्त्री राजेन्द्र राई, सांसदहरू, स्थानीय जनप्रतिनिधि तथा विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। यही अवसरमा पूर्व विद्यार्थीहरूले 3 दशकसम्म विद्यालयको नेतृत्व सम्हाल्नुभएका ईश्वरमान राईलाई विशेष अभिनन्दन गरेका थिए।
र अब क्रमशः 2032 सालको ब्याचदेखि क्रमशः अगाडि लागेर लाइनबद्ध श्रद्धेय गुरु ईश्वरमान राईज्यूलाई अभिनन्दन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। क्रमिक रूपमा 2032 सालकोदेखि यहाँ जति पनि उपस्थित छौँ, हामी 2032 सालदेखि हालसम्मका भूपू वर्तमान विद्यार्थीको रूपमा हामी आज यो विद्यालयको प्राङ्गणमा उपस्थित छौँ। आज हामी लगभग 3 पुस्ताले श्रद्धेय गुरु ईश्वरमान राईज्यूलाई अभिनन्दन गरिरहेका छौँ। हाम्रो यो अभिनन्दन कार्यक्रम भूपू विद्यार्थी साथीहरूले क्रमिक रूपमा गरिरहनु हुनेछ र त्यस्तै गरेर हाम्रा ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूले पनि अभिनन्दन क्रमिक रूपमा गरिरहनु हुनेछ र यो क्रम चलि नै रहनेछ र बाँकी कार्यक्रम अगाडि बढाउनको लागि म श्रद्धेय गुरु लोक सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै मैले सञ्चालन गर्ने कार्यक्रम चाहिँ यहीँ समापन, म चाहिँ बिदा हुन चाहन्छु।
आदरणीय गुरु जसले जो घोडेटार बनाउनु भयो, जो स्कुल बनाउनु भयो, यहाँको डाँडालाई सम्झाउने मात्रै होइन, यहाँको भौतिक पूर्वाधार बनाउने मात्रै होइन, यहाँको बजारलाई समेत स्थापित गर्ने, व्यवस्थापन गर्ने कुराको अगुवाई गर्नुभयो। आज शिक्षाविदको रूपमा, आज समाज सेवीको रूपमा आज उहाँ परिचित हुनुहुन्छ यस जिल्लामा। यस जिल्लाले मात्रै होइन, देशले नै सम्झन सक्ने, देशले नै चिन्न सक्ने, बुझ्न सक्ने एउटा व्यक्तित्वको रूपमा हाम्रो सामुन्नेमा रहनुभएका श्रद्धेय गुरु ईश्वरमान राई सरलाई हामी विद्यार्थीहरूको तर्फबाट संयुक्त रूपमा सम्मान गर्ने अवसर पनि मिल्यो।
पूर्व शिक्षकहरूलाई सम्मान, योगदानकर्ताहरूलाई कदरपत्र, सम्मानपत्र तथा प्रशंसा पत्र प्रदान गरिनु विद्यालयप्रतिको सम्मान र कृतज्ञताको प्रतीक बनेको थियो। स्वर्ण जयन्ती समारोहको समापन लोकगायिका अन्जु गौतमको बृहत साङ्गीतिक प्रस्तुतिसँगै सम्पन्न भयो।
साङ्गीतिक साँझमा विद्यार्थी, अभिभावक, शिक्षक, पूर्व विद्यार्थी र स्थानीय बासिन्दाहरू उत्साहपूर्वक सहभागी बने।
सर्वप्रथम त यो ठाउँमा आउने अवसर जुराइदिनु भयो, यो अवसरको लागि यो भोजपुर हतुवागढी घोडेटार निवासी सबैजना भोजपुरवासी आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सङ्गीत प्रेमी सबैजनाप्रति आभारी छु। विशेष धन्यवाद हाम्रो योगेन्द्र सर र मलाई यहाँसम्म ल्याउने हाम्रो सजना परिवार। एकदमै हामी रमाइलो गर्दै आयौँ। पहिला मैले घोडेटार बोलको गीत गाएकी थिएँ। यही ठाउँमा जन्मिनु भएको गोविन्द कटवाल दाईसँग, अहिले उहाँ कतारमा हुनुहुन्छ, उहाँ सञ्चारकर्मी, रेडियोमा काम पनि गर्नुहुन्थ्यो। अनि एलबी प्रधान यहीँको हाम्रो सर हुनुहुन्छ, उहाँको लय गोविन्द कटवालको शब्दमा गोविन्द कटवाल दाई र मैले गाएको घोडे टाढैमा बोलको गीत आजभन्दा 13 वर्ष अगाडि गाएकी थिएँ। आज यही ठाउँमा आएर फेरि गाउने जमर्को गर्दैछु है। भोजपुरको हतुवागढी घोडे टाढा राम्रो, भोजपुरको हतुवागढी घोडे टाढा राम्रो, सगरमाथा स्कुलमा भेटघाट भयो हाम्रो, सगरमाथा स्कुलमा भेटघाट भयो हाम्रो। हे औ है माया जाउँ त्यही पारी देखिन्छ है म जन्मेको गाउँ, त्यही पारी देखिन्छ है म जन्मेको गाउँ। म जन्मेको गाउँ तेह्रथुम हो, त्यही पारिपट्टि नै हो। यस्तै यस्तै गीतहरू छन्। भोजपुरैको लाछामा डोरी बाटेर ल्याइदेऊ न, भोजपुरैको लाछामा डोरी बाटेर ल्याइदेऊ न, नेपालबाट नेपाली फरिया साटेर ल्याइदेऊ न, फरिया ल्याइदिएछन् त्यही पनि राता झलाल, त्यही पनि मन परेन भन्देऊ न भन न। पुरानो भाका। पानी कुवैको घरबार छैन हौ लै लै, हामी दुवैको घरबारै छैन हौ लै लै, हामी दुवैको बादलु धम्मा लगाइराखौँ माया हौ लै लै, बाँचुन्जेलसम्म बाँचुन्जेलसम्म लगाइराखौँ माया हौ लै लै, बाँचुन्जेलसम्म। हो कि होइन? त्यो मोबाइलमा ट्र्याक छ, म दुई लाइन त्यो गाउँछु अनि अरू अरू मेरा गीतहरू सुनाउँदै जान्छु। सबैजना नाचेर साथ दिनु पर्यो है त। ल हतगाडीको काखमा छ घोडी टाढा बजार, हतगाडीको काखमा छ घोडी टाढा बजार, मन मिल्ने साथीहरू छन् हजारौँ हजार, मन मिल्ने साथीहरू छन् हजारौँ हजार, घोडे टारैमा हो घोडे टारैमा भेटौँला निर्माया शनिबारैमा, भेटौँला निर्माया शनिबारैमा।
कार्यक्रममा बोल्दै पूर्व विद्यार्थी तथा राष्ट्रिय नेतृत्वमा पुग्न सफल व्यक्तित्वहरूले विद्यालयले उत्पादन गरेका दक्ष जनशक्तिहरूले देशको विभिन्न क्षेत्रमा पुर्याएको योगदानको चर्चा गरे।
उनीहरूले विद्यालयको आगामी यात्राका लागि सबै पक्षको निरन्तर सहयोग आवश्यक रहेको धारणा व्यक्त गरे।
घोडेटारको रूपमा स्थापना गर्नु ठुलो हात यहाँको स्थापना कालदेखिको हाम्रो आदरणीय गुरु अग्रजहरूको भूमिका रहेको छ। त्यसो भएको हुनाले मैले के जोड्न चाहन्छु भन्दाखेरि सँगसँगै यस स्कुलको निम्ति उत्तरोत्तर प्रगतिको कामनाको गर्दै आर्थिक, नैतिक, भौतिक सहयोग गर्दै आउनुहुने, राजनीतिक सहयोग गर्दै आउनुहुने सम्पूर्ण महानुभावहरूले यसरी नै यस विद्यालयलाई माया गरिरहनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामीले के गर्नुपर्छ यस ठाउँको लागि, यो विद्यालयको निम्ति, यहाँको यस भेगको विद्यार्थीहरूको भविष्यको निम्ति हामीले केही सहयोग गर्दा, हामीले बोलिदिँदा, हामीले केही आर्थिक सहयोग गरिदिँदा, कसैले भनिदिँदा अझ थप बल पुग्छ भन्दाखेरि म विश्वास दिन चाहन्छु।
देश तथा विदेशमा रहेका पूर्व विद्यार्थी, अभिभावक र शुभेच्छुकहरूको आर्थिक तथा नैतिक सहयोगले स्वर्ण जयन्ती समारोह सफलतापूर्वक सम्पन्न भएको हो। विद्यालयले स्नातक तह अध्ययन, स्मारिका प्रकाशन, स्वर्ण जयन्ती स्मारक निर्माण तथा आगामी दिनमा स्वर्ण जयन्ती स्मृति सभाहल निर्माण गर्ने लक्ष्य अघि सारेको छ। 5 दशकको इतिहास बोकेको श्री सगरमाथा माध्यमिक विद्यालय केवल एउटा शिक्षण संस्था होइन, यो समुदायको गौरव, संस्कृतिको संरक्षणकर्ता र भविष्य समुदायको गौरव, संस्कृतिको संरक्षणकर्ता र भविष्य निर्माण गर्ने प्रेरणाको केन्द्र हो। शिक्षा, संस्कार र सामाजिक चेतनाको ज्योति फैल्याउँदै विद्यालय अझ उचाइमा पुग्ने विश्वासका साथ स्वर्ण जयन्तीको यो गौरवगाथा आगामी पुस्ताका लागि प्रेरणादायी इतिहास बनेर रहनेछ।